नमस्कार सबैजनालाई। साथीहरू, हजुरलाई फेरि पनि आजको भ्लगमा स्वागत छ। र साथीहरू, म चाहिँ भर्खर अहिले यहाँ विन्डसर ओन्टारियोबाट यहाँ टेलर मिशिगन भन्ने सहरमा भर्खरै मैले यहाँ डेलिभरी गरिसकेको छु। र साथीहरू, अहिले अब हामी एम्टी खाली भइसकेका छौँ। र अब हाम्रो पिकअप चाहिँ लेप्स्टिक ओहायो भन्ने ठाउँमा छ साथीहरू। र अब म लेप्स्टिक ओहायो भन्ने सहरमा यहाँबाट अब जान लागेको छु साथीहरू। र साथीहरू, आज चाहिँ मैले काम हजुरको बिहानको 5 बजे थालेको हो साथीहरू। र म चाहिँ यहाँ लगभग होइन 8 बजी आइपुगेको हो यो डेलिभरीमा टेलर मिशिगनमा। र यहाँ अब कति लगभग आधी घन्टा 40 मिनट्समा यहाँ अनलोडिङ सकियो हाम्रो। र अब म साथीहरू यहाँबाट हाम्रो पिकअप चाहिँ फेरि पनि लेप्स्टिक ओहायो भन्ने ठाउँमा छ, अब त्यहाँ म जान लाग्यो साथीहरू। र आज चाहिँ हाम्रो ट्रक छ 539। ल साथीहरू, आजको हाम्रो लोकल कामको लागि ट्रक छ 539। यो चाहिँ इन्टरनेसनल हो, 2022को, 9 लाख किलोमिटर चलिसकेको छ यसको माइलेज। ल आजको हाम्रो ट्रेलर चाहिँ यो छ साथीहरू। अब म यहाँबाट निस्किनुभन्दा यसो सर्कल चेक गरेर हिँड्छु साथीहरू। अहिले हाम्रो यहाँ डेलिभरी चाहिँ त्यहाँनिर थियो, सिपिङ रिसिभिङ लिने ठाउँमा, त्यहाँ मैले अनलोडिङ गरेको हो। र म यहाँ जस्ट हिँड्नुभन्दा अगाडि टायर सारहरू सर्कल चेक गरेर मात्रै हिँड्छु साथीहरू। अब यहाँबाट लेप्स्टिक ओहायो भन्ने सहर चाहिँ 106 कि 110 माइल छ। एक दुई घन्टा लाग्छ, 2 घन्टासम्म लाग्छ। र साथीहरू, मौसम चाहिँ हजुरको चिसै छ आज, -8 डिग्री -10 डिग्री सेल्सियस छ है साथीहरू। यो थोत्रे ट्रकको चाहिँ, I mean थोत्रे होइन, नयाँ यतिको ट्रक त, तर यो क्याब पनि यसको यो ढोकाहरू यो सबै यो बिग्रेर नि सबै गाडी चलाउँदाखेरि आफै खोल्छ बाटोमा, ड्याङ गर्छ। र यसको चाहिँ यस्तो छ साथीहरू, ट्रकको भित्र माथि एउटा बेड छ, त एउटा तल बेड छ। तर यो लोकल ट्रकको साथीहरू, यसमा कोही सुत्दैन बाहिर। ल अब हामी यहाँबाट बाटो लाग्छौँ साथीहरू। यहाँ म ट्रिप सिटमा टाइम लेखिहाल्नु पऱ्यो, 08:40, 8:40मा हामी यहाँबाट हिँड्यौँ अब साथीहरू। ल ठिक छ। र साथीहरू, अलिकति म धेरै बिजी भएको कारणले गर्दाखेरि रेगुलरली भ्लग बनाउन मसँग टाइम भइरहेको छैन साथीहरू। त्यही भएर अलिकति होइन यो भ्लग हाल्नको लागि चाहिँ युट्युबमा अपलोड गर्न अलिकति ग्याप भइरहेको छ मसँग फुर्सद नभएर। ल है साथीहरू, अब हामी यहाँबाट बाटो लाग्यौँ। लेप्स्टिक ओहायो भन्ने ठाउँ छ, लेप्स्टिक होइन लेप्सिक ओहायो चाहिँ। अहिले हामी यो जुन भएको ठाउँ चाहिँ यसलाई भन्छ टेलर मिशिगन, TAYLOR हो कि टेलर मिशिगन। ल साथीहरू, म यहाँबाट अब निस्किन्छु, बाटो खाली भएपछि निस्किनुपर्छ। ल क्लियर छ।
In 1.5 miles, turn right on Telegraph Road.
ल साथीहरू, हामी यो बाटो सिधै गएर, यो चाहिँ बाटोको नाम चाहिँ नोर्थ लाइन रोड जस्तो लाग्यो हो त। र हामी अब सिधै गएर हजुरको 75 I-75 south भनेको इन्टर स्टेट 75 लिएर जान्छौँ हामी, अल the way जान्छौँ। र ओहायो पछि प्रवेश गरिसकेपछि हामी त्यस्तै गाउँको बाटोहरू भएर हामी पुग्छौँ पिकअपमा।
साथीहरू, आज चाहिँ के बार हो? आज ट्युसडे, मङ्गलबार, कति तारिक? आज 24 तारिक भएको छ, फेब्रुअरी 24। अब मार्च लाग्ने बेला भएको छ। होपफुल्ली अब है मौसम पनि ठिकै हुन्छ भन्ने लागेको छ मलाई, राम्रो अब मार्चदेखि। अब अहिलेसम्म चाहिँ चिसो नै छ। अब होपफुल्ली विन्टर सकिन लागेको जस्तो लाग्दैछ मलाई। अब धेर छैन, लगभग मार्चको अन्तिमदेखि त खै spring सुरु हुन्छ होला।
In 2 miles, turn right after the blue and white building.
साथीहरू, हिउँ चाहिँ परेको छैन, त्यही भएर ढुक्क छ अहिले। चिसो भए पनि मौसम है, अस्ति अस्ति बेला बेला पानी पनि परिदियो, तर हिउँ परेको छैन, राम्रै हो। साथीहरू, म चाहिँ होइन भ्लग बनाउने टाइम अलिकति काममा बिजी भएर भ्लग बनाउने टाइमहरू होइन, अब भ्लगहरू बनाएर घरमा गएर एडिट गर्नको लागि टाइम नभएर मैले भ्लगै बनाएको छैन साथीहरू। त्यही भएर अब आज चाहिँ अलिकति फुर्सद होला कि जस्तो भएर मैले यहाँ क्यामेरा पनि लिएर आएको छु, त्यही भएर मैले अब यहाँ सुरु गरेको हो।
Turn right at the traffic light.
ल साथीहरू, अब हामी जान्छौँ सिधै सिधै गएर हामी 75 साउथ पक्र्नुपर्छ हामीहरूले। साथीहरू, यो टेलर मिसेल भन्ने ठाउँमा चाहिँ म धेरै खेप आइसकेको छु। हाम्रो पुरानो भ्लगमा चाहिँ म यहाँ पुरा भ्लग गर्दाखेरि खै आएँ कि आएन थाहा भएन साथीहरू मलाई।
In 1 mile, turn right on Racho Road.
तिर्खा लाग्यो जस्तो भयो साथीहरू, पानी खानुपर्छ। ल साथीहरू, हजुरलाई यो भ्लग मन परेमा प्लिज है लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला। फेरि पनि हजुरहरूलाई भ्लग हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू जहाँबाट हेर्नुहुन्छ कमेन्टमा गएर साथीहरू लेख्नु होला कहाँ कुन ठाउँबाट हजुरहरू यो हेर्दै हुनुहुन्छ भ्लग। र मेरो भ्लग चाहिँ विदेशमा हुनुभएका नेपाली दाजुभाइहरू जो चाहिँ ट्रकहरू चलाउनुहुन्छ, यदि हजुरहरू विदेशमा ट्रक चलाउनुहुन्छ भने कमेन्टमा गएर लेखिदिनु होला साथीहरू। ल साथीहरू, पानी पनि खाइयो अब।
Right, then take the second right.
ल साथीहरू, हामी यहाँबाट दायाँ लाग्छौँ साथीहरू। Not that bad. साथीहरू, यो टर्निङको लागि चाहिँ यहाँ खुला छ, यस्तो साह्रो साँघुरो छैन। Not that bad. ल साथीहरू, अब हामीले यहाँ दायाँ टर्न लिइसकेका छौँ। अब यहाँबाट हामी
Turn right at the traffic light.
हो लाइटबाट हामी दायाँ लाग्छौँ अनि अन ऱ्याम्प लिएर हामी 75 साउथमा प्रवेश गर्छौँ। टोलिडो राइट टर्न भनेको छ यहाँ। ल साथीहरू, यहाँबाट चाहिँ अब हामी I-75 south प्रवेश हुन्छ। I-75 south साथीहरू, यो छ नि I-75 चाहिँ यो मेजर ट्रक राउट हो, यो मेजर हाइवे। यो I-75 south सिधै गयो भने जोर्जिया हुँदै हुँदै फ्लोरिडा पस्छौँ। फ्लोरिडाबाट होइन मायामीहरू सब यही बाटोले पुर्याउँछ। म साथीहरू पहिला पहिला गएको छु। र साथीहरू अब चाहिँ म यहाँबाट ल अन ऱ्याम्पबाट I-75मा प्रवेश गर्छु। राइट,
Continue on I-75.
र साथीहरू अब हामी यो बाटो सिधै जान्छौँ, सिधै गएर अब हामी लगभग 36 माइल्समा हामी ओहायो प्रवेश गर्छौँ, ओहायो स्टेट। ल साथीहरू फेरि हजुरहरूलाई welcome back छ। अब चाहिँ हामी एक्जिट लिएर यहाँबाट एक्जिट 167 लिएर हामी अब यो गाउँको बाटो जान्छौँ साथीहरू। साथीहरू म चाहिँ अहिले ओहायोमा छु। म अहिले अघि भर्खरै रेस्ट एरियामा बिसाएर भर्खरै मैले त्यहाँ लन्च गरेर हिँडेको साथीहरू। अब हामी यो गाउँको बाटोमा साथीहरू प्रवेश गर्छौँ। यो चाहिँ स्टेट राउट 18 हो। यो जुन बाटो छ यसको नम्बर चाहिँ स्टेट राउट 18 हो साथीहरू। अब यहाँ म बाटो क्लियर भइसकेपछि दायाँ मोड लाग्छु साथीहरू। यहाँबाट त्यो गाडी आउँदैछ, यो पछाडि जान मिल्छ साथीहरू। ल ओके साथीहरू, ल हामीले राइट टर्न लियौँ। यहाँ दायाँपट्टि र यहाँ बायाँपट्टि ट्रक स्टप छ साथीहरू, ट्रक स्टप। यो लभ छ, यतापट्टि चाहिँ सिट्स भनेर ट्रक स्टप छ। साथीहरू अब हामी यो बाटो सिधै गएर
At the roundabout, take the second exit.
सिधै फलो गर्छौँ साथीहरू हामी बाटो। यो चाहिँ साथीहरू फेरि पनि स्टेट रोड 18। साथीहरू मौसम बाहिर चिसै छ अहिले चाहिँ, हालचालै -3 डिग्री सेल्सियस भएको छ र हावा चलेछ अलिअलि र अलिकति चिसो जस्तै चिसो बढे जस्तो भएको छ भनौँ न। बाटोमा रोकेर के गरेको यो गाडीले, गार्बेज कलेक्सन गर्दै रहेछ यहाँ साथीहरू गाडीले हो। अब यसलाई पास गरौँ भने त त्यहाँबाट ट्रक आउँदैछ। ल ए भ्याइन्छ भ्याइन्छ, मजाले भ्याइन्छ। यो चाहिँ गार्बेज कलेक्सन गर्ने गाडी रहेछ। साँघुरो बाटो भएकोले गाडी बाटै बिसाउँदो रहेछ। यहाँ बायाँपट्टि चेन गाडी रहेछ। अब साथीहरू हामी हाम्रो डेलिभरीमा पुग्नको लागि चाहिँ 23 माइल छ।
At the roundabout, take the second exit to Deshler Road.
Okay, अब यहाँ एउटा घुम्ती आउँदैछ, एउटा घुम्तीबाट हामी सिधा लाग्छौँ। ओके, यहाँ आयो राउन्ड एबाउट। यहीँबाट हामी लाग्छौँ सिधा, स्ट्रेट जान्छ। ल
Continue on Kushler Road.
साथीहरू, यो बाटो चाहिँ म पहिला हिँडेको छु, अलिक परसम्म मात्रै हिँडेको छु यहाँ। त्यहाँ एउटा युपिएस कुरियरको कम्पनी छ, त्यहाँ म डेलिभरी गर्न आउँछु बेला बेला, तर त्यहाँदेखि उता चाहिँ गएको छैन म। स्पिड लिमिट चाहिँ यहाँको कति छ, 50 माइल्स एन आवर छ। कति बजी पुग्छौँ भन्दाखेरि हामी ठ्याक्कै 11 बजी पुग्ने समय देखाएको जिपिएसले। 55 माइल्स पर आवर भएको छ स्पिड लिमिट अब यहाँबाट। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। र साथीहरू, अब म चाहिँ यहाँ हाम्रो पिकअप यो कम्पनीमा आइपुग्न लागिसकेको छु। अब 1 माइल मात्र रहेको छ। साथीहरू, यो ठाउँ चाहिँ है, यो लोकेसन चाहिँ कहाँ हो, कहाँ गाउँमा रहेछ साथीहरू, एकान्तमा। बाटो पनि यस्तै खालको बाटो साथीहरू, गाउँको बाटो। मेन हाइवेको छेउमा रहन्छ कम्पनी, एकदमै गाउँमा रहेछ। अब हामी यहाँ लगभग पुगिसकेका छौँ यहाँ। साथीहरू, यहाँ चाहिँ के हुन्छ भने यहाँ मलाई लाग्छ होइन, यो जुन यो एम्टी ट्रेलर चाहिँ यहाँ दैलोमा ड्रप गरेर अर्को लोडेड ट्रेलरलाई हुक गरेर हामी वापस फर्किनेछौँ। ल साथीहरू, अब हामी यहाँबाट एउटा बाटो आउँछ, रोड नम्बर 5मा दायाँ लाग्नु जस्तो लाग्दैछ मलाई। यस सर, हो र साथीहरू, यहाँ रोड नम्बर 5बाट हामी दायाँ लाग्छौँ।
In 1/4 mile, arrive at 37 State Route 65 on the right.
Alright, road number 5 आएको यहाँ छ साथीहरू। ल यो गाडी गएबाट हामी दायाँ लाग्नेछौँ। ल साथीहरू, कम्पनी एरिया रहेछ यहाँ ठुलो। अल ट्रक्स राइटतिर जानु भनेको छ। ओके छ त, प्रोटेक्ट के छ त साथीहरू, हामीले यहाँ राइट टर्न लगायौँ। डाँडामा ल साथीहरू, हाम्रो कम्पनी चाहिँ यहाँ बायाँपट्टि छ। यहाँ फोनको म्यापमा पनि हेर्दैछु म। अलराइट, र साथीहरू, अब हामी यहाँबाट भित्र लाग्छौँ। यहाँबाट हो त मार्स सिपिङ रिसिभिङ कन्ट्र्याक्टर्स भनेपछि यहाँबाट हामी बायाँबाट प्रवेश गर्ने छौँ। यहाँ म मेरोभन्दा अगाडि दोला ट्रक छ यहाँ साथीहरू। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। मैले भर्खरै यहाँ अफिसमा गएर चेक इन गरेर आइसकेको छु। अब हामीलाई डोर नम्बर है, डोर नम्बर 38 दिनुभएको छ यहाँ सेक्युरिटी म्याडमले। डोर नम्बर 38 चाहिँ यता दायाँपट्टि छ। म त्यहाँ गएर यो ट्रेलरलाई ड्रप गर्छु साथीहरू। साथीहरू, मैले भने जस्तै भयो यहाँ चाहिँ है, अब ट्रेलरलाई ड्रप गर्नुपर्ने हुन्छ। ट्रेलरलाई दैलोमा ड्रप गरिदिएर अर्को ट्रेलर यतापट्टि यो पार्किङ लटमा ड्रप भएको छ अरे, लोडेड ट्रेलर हो, त्यसलाई उठाएर हामी घर फर्किन्छौँ। ल साथीहरू, अहिले चाहिँ म यो गाडीलाई है डोर नम्बर 38मा ब्याक गरेर हाल्छु। डोर नम्बर 38 भनेको हजुरको यहीँपट्टि यहीँ छ, 38 यहाँ दिनुभएको छ 38मा। Okay, lot number 38, yes paper पनि लेखेको छ साथीहरू, यहाँ म चेक गर्दै थिएँ। साथीहरू सहिलो छ, यहाँ स्ट्रेट ब्याक हो, गाडी ब्याक गरेर हाल्दा सजिलो छ यहाँ। ओके साथीहरू, डोर नम्बर 38 त्यहाँ यो एमाजोनको ट्रेलरको छेउमा रहेछ। ओहो, सबै हिउँले त यहाँ त ल्याङ्टा भएको रहेछ साथीहरू। यो हो साथीहरू हाम्रो दैलो। यहाँ गाडीलाई ब्याक गरेर हाल्छु म। ल साथीहरू, म अब गाडीलाई ब्याक गरेर हाल्छु यहाँ है त। राइट साथीहरू, यहाँ पछाडि त्यो भुइँमा हिउँहरू के के देखिरहेको थियो, त्यसलाई म हटाएर आउँछु यहाँबाट। साथीहरू, यो एरिया खुल्ला रहेछ यहाँ, त्यस्तो गाह्रो छैन। यहाँनिर यस्तो रहेछ साथीहरू, आइसहरू हेर्नु न, यहाँ सानो सानो डल्लो यसलाई चाहिँ यहाँबाट निकालिदिन्छु म। ल साथीहरू, यसलाई अलिकति ल ओ यहाँ यस्तो चिसो साथीहरू। साथीहरू, यो लोड चाहिँ है हाम्रो यो पेटको लागि यो पेट फुड हो साथीहरू, पेट फुड। ल साथीहरू, यहाँ अब आरामले गाडीलाई बिस्तारै ब्याक गरेर हाल्दैछु म यहाँ। साथीहरू, अलिकति यहाँ म फिक्स गर्नु मिलाइदिनु पऱ्यो, अलिकति हल्का अलिकति मिलेन यहाँ। ओ अब मिल्छ। ल एकदम यहाँ लाइनमा हालिदिनु पर्ने हुन्छ साथीहरू मिलाएर, भरे यहाँ कम्प्लेन आउन सक्छ साथीहरू, त्यही भएर यहाँ भरिसके यो टेलरलाई चाहिँ है लाइनमै हाल्न यहाँ ट्राई गर्छु म, एकदम मिलाएर है। ल साथीहरू, गाडी दैलोमा गइसकेको छ। अब यसलाई म गएर अनहुक गर्छु। ल साथीहरू, हाम्रो ठेलर चाहिँ यहाँ दैलोमा गइसकेको छ, डोर नम्बर 38मा। अब यसलाई झार्नुभन्दा अगाडि म यहाँ पहिला चेक गर्छु ठिक छ कि छैन, लाइनमै छ सबै है। हो, एकदम फ्लस छ यहाँ, ठिक छ, गुड। अब यो ट्रेलरको ल्यान्डिङ यसलाई डाउन गर्नुपर्छ साथीहरू। ल साथीहरू, यो झर्छ भरे, ओके छ त। ल त्यसलाई मैले डाउन गरेँ। यसको हाइट चेक गरेर साथीहरू, यहाँ भरे ट्रेलर ड्रप गर्दाखेरि धेरै होचो पनि भएर पनि जाँदैन फेरि यो। अब यो भित्रको पिनलाई म पुल गर्छु। ल साथीहरू, मैले एयरलाइन्सलाई पनि डिस्कनेक्ट गरिसकेको छु। अब हामी टेलरलाई झारेर हामी अर्को टेलरलाई हुक गरेर जान्छौँ। ल ल साथीहरू, म यो ट्रेलरलाई यो ड्रप गरिदिन्छु यहाँ। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ है। म चाहिँ अहिले यहाँ हाम्रो डिट्रोइट यार्डबाट क्यानाडा फर्किरहेको छु। म हाम्रो क्यानाडाको विन्जर यार्डतर्फ गइरहेको छु अहिले।
In 1 3/4 miles, take exit 47B on the right to the bridge to Canada.
र साथीहरू, अब हामी यहाँ लगभग border हामी पुग्न लागिसकेका छौँ। अब 1.7 माइल्समा हाम्रो एक्जिट क्यानाडा जाने हाम्रो एक्जिट आइरहेको छ। र साथीहरू, म चाहिँ उहाँबाट है लेप्स्टिक ओहायोबाट विश्राम लिँदै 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 आएर बल्ल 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 यहाँ अब क्यानाडा आइपुग्न लागिसकेको छु।
1.5 miles, take exit 47B on the right to the bridge to Canada.
अब हाम्रो यहाँ एक्जिट आइहाल्छ र हामी यहाँ एक्जिट लिएर हामी क्यानाडा जानेको लागि पुल एम्बेसडर ब्रिज पुलमा चढ्छौँ हामी। र साथीहरू, मौसम आज अहिले अलिक अथवा भएर छ, 0 डिग्री होइन, बेला बेला +1 +2सम्म भइरहेको छ। ठिकै छ मौसम, त्यस्तो धेरै जाडो छैन अहिले चाहिँ हालचालै। र साथीहरू, अहिले चाहिँ म फेरि पनि यो हाइवे I-75 नर्थमा छु अहिले। अब हाम्रो यहाँ exit 47B bridge to Canada आइसकेको छ, लगभग 1 माइल्समा आउँदैछ। र साथीहरू, मलाई लाग्छ आजको मेरो काम चाहिँ अब यार्डमा पुगिसकेपछि आजलाई यति नै होला होइन। अब कन्टिन्यू काम छ भने अब गर्छु, छैन भने घर जान्छु आज। अब हेरौँ के हुन्छ।
Take exit 47B on the right to the bridge to Canada.
ल साथीहरू, अब हाम्रो एक्जिट आइसकेको छ यहाँ। ल साथीहरू, हामी यहाँबाट एक्जिट लिन्छौँ। ल साथीहरू, अब यहाँबाट चाहिँ क्यानाडा only जाने बाटो हो यो।
1/4 mile, keep only two right lanes, then keep right to Ambassador Bridge.
अब साथीहरू, यो पुलमा क्यानाडा जाने पुलमा चढ्नुभन्दा अगाडि यहाँ बाटोमा अमेरिकन पुलिसहरू चेकिङमा बसेको हुन्छन्। आज छ कि छैन म यहाँ हेर्दैछु। यहाँ अमेरिकन पुलिस बसेको हुन्छन् चेक गर्न, आज रहन्छन्। इन्सपेक्सनमा तानिदियो भने साह्रो ल्याङ हुन्छ साथीहरू, टाइम वेस्ट हुन्छ यहाँ।
Keep right to Ambassador Bridge.
आज यहाँ पुलिस बसेको रहेछ, ठिकै छ। ल साथीहरू, अब म चाहिँ भर्खरै यहाँ ड्युटी फ्रीमा आइपुगेँ।
1/4 mile, turn right on Ambassador Bridge.
Duty फ्रीमा यहाँ पार्किङ यता छ। ड्युटी फ्रीको फ्युलिङ गर्ने ठाउँ हो, फ्युल आइल्यान्ड हो। ल साथीहरू, यहाँ पनि त्यति साह्रो बिजी रहन्छ यो एरियामा, कहिलेकाहीँ धेरै बिजी हुन्छ यहाँ। एउटा यहाँ स्पिडमा आउँदैछ।
Turn right on Ambassador Bridge.
यो ट्रकलाई आज धेरै हतार भयो जस्तो छ, स्पिड आएको थियो यो। ल साथीहरू, अब हामी यहाँबाट पुल चढ्न सुरु भएको छ। यहाँबाट पुल चढ्यौँ हामी। क्यानाडा अमेरिका जाने आउने पुल यही हो साथीहरू। र यो पुलको नाम चाहिँ एम्बेसडर ब्रिज भन्छ। फेरि पनि डेट्रोइट क्रसिङ गर्ने पुल यही हो। साथीहरू, बेलामा दिनमा 3-4 खेपसम्म म यो पुलमा क्रस गर्छु, ओहोरदोहर गर्छु। कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ प्योर लोकल काम गर्नु पर्दाखेरि यहीँ क्रस हुन्छ साथीहरू, दिनमा 3 खेपसम्म, 4 खेप।
In 1.5 miles, keep any of the 5 left lanes, then keep left to Farrar Church Road.
साथीहरू, यस्तै पुल पनि उहाँ उता दायाँ पर दायाँपट्टि बन्दैछ, बनिसकेको छ। अब त्यो खोलेको छैन अहिलेसम्म पनि। अब हेर्नु कहिलेदेखि खोल्छ त्यो। यही सालदेखि खोल्ने कुरा थियो होइन, अस्तिको साल सेप्टेम्बर अक्टोबरतिर, अक्टोबर कि नोभेम्बरतिर खोल्ने थियो, फेरि खोलेन। अब यो साल त्यो नयाँ पुल खोल्दैछ। त्यो भनेको गभर्मेन्टको पुल हो। यो चाहिँ जुन अहिले हामी कुदेको चाहिँ प्राइभेट पुल हो, यो मान्छेको कोही मान्छेले बनाएको पुल हो, त्यही भएर यो अलिक महँगो छ। ल साथीहरू, अब हामी यहाँबाट ल क्यानाडा पस्यौँ, पुलको बिचबाट उता क्यानाडा। बोर्डरमा आज त्यति भिड रहन्छ जस्तो छ, खाली छ बोर्डर। ल साथीहरू, अब हामी यहाँ क्यानाडाको गेटमा लगभग आइसकेका छौँ। हल्का हल्का ट्राफिक रहेछ यहाँ। साथीहरू, म यहाँ बायाँपट्टिको लेनमा बस्नु पऱ्यो। हल्का हल्का भिड छ, हल्का हल्का छ ट्राफिक साथी, त्यस्तो हेभी छैन बोर्डरमा, यतिको त नर्मलै हो। यहाँ बोर्डरमा काम गर्ने म्याम। साथीहरू, म जाँदैछु यहाँबाट। कतिवटा लाइन छ यहाँ।